प्रहरी नेपाल।
नागरिक प्रहरी सहकार्य सुरक्षाका लागि अपरिहार्य। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक साझेदारी लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
संखुवासभाको चैनपुरमा आपराधिक लाभ कसुरमा संलग्न रहेको आरोपमा 6 जनालाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्युठान जिल्ला घर भई हाल चैनपुर नगरपालिका 7 बसोबास गर्ने 30 वर्षीय केबी पुन मगर, चैनपुर नगरपालिका 7 का 25 वर्षीय लव आले मगर, 31 वर्षीय युवराज पिठाकोटे मगर, 25 वर्षीय राजु भन्ने यम शिख यम माली मगर, 25 वर्षीय प्रदीप समाल मगर र 29 वर्षीय ऐम वीरेन याम्पाली मगर रहेका छन्। इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका अनुसार कार्तिक 12 गते राति करिब 10 बजे सुनसरी जिल्ला गढी गाउँपालिका 5 घर भई हाल चैनपुर नगरपालिका बस्ने अक्षय चौधरीलाई उल्लेखित व्यक्तिहरूले मोटरसाइकल रोकेर कुटपिट गर्दै चाबी खोसी जबरजस्ती पदमबहादुर याम्पाली मगरको घरमा लगेर सिसाको बोतल फुटाउँदै मारिदिने धम्की दिई सिकाएका कुराहरू मात्र बोल्न लगाई जबरजस्ती भिडियो खिची साथमा रहेको नेपाली नगद रु 81,145 रुपैयाँ खोसेर लगेका थिए। इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभामा पीडित अक्षय चौधरीले दिएको जाहेरीका आधारमा खटिएको प्रहरी टोलीले घटनामा संलग्न सबै अभियुक्तहरूलाई विभिन्न स्थानबाट पक्राउ गरी निजहरूको साथबाट नेपाली नगद रु 38,470 रुपैयाँ समेत बरामद गरी आपराधिक लाभ कसुर मुद्दामा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो।
कालो बजारी तथा कृत्रिम खाद्य सामग्री अभाव नियन्त्रणको लागि इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले कार्तिक 17 र 18 गते सरकारवाला निकायहरूको समन्वयमा बजार अनुगमन गरेको छ। चैनपुर नगरपालिकाको आयोजनामा कार्तिक 17 गते चैनपुर नगरपालिका 10 खराङ बजार र कार्तिक 18 गते चैनपुर नगरपालिका 2, 3, 4 र 5 वडामा रहेको खुद्रा तथा डिलर खाद्यान्न लगायत पसल तथा व्यापार व्यवसायहरूको अनुगमन गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रमुख प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो। उक्त बजार अनुगमन कार्यक्रममा चैनपुर नगरपालिकाका नगर उपप्रमुख एलिना श्रेष्ठ, शाखा प्रमुख सूर्य किरण भण्डारी, उद्योग वाणिज्य संघका महासचिव दोर्ची शेर्पा र इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभामा कार्यरत प्रहरी नायब निरीक्षक सुमन श्रेष्ठ सहितको प्रहरी टोलीको सहभागिता रहेको समेत उहाँले बताउनुभयो। मानवीय स्वास्थ्यमा असर पर्न सक्ने म्याद गुज्रिएका तथा अखाद्य सामग्रीहरू मिसावट भएका किराना तथा खाद्य चीज वस्तुहरूको खरिद बिक्री हुने सम्भावना रहेकोले त्यसको निगरानीको लागि र विभिन्न खाद्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी जस्ता गतिविधि रोक्नका लागि बजार अनुगमन गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिका 1 किमाथाङका नाका स्थित नेपाल चीन सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको स्थलगत निरीक्षण गरिएको छ। कार्तिक 18 गते प्रमुख जिल्ला अधिकारी सिर्जना थपलिया सहित गएको जिल्ला सुरक्षा संयन्त्रको टोलीले सीमा क्षेत्रको अवलोकन गर्दै 68, 69 र 70 नम्बरका सीमा स्तम्भहरूको निरीक्षण समेत गरेको हो। उक्त टोलीमा जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म अरुण संखुवासभाका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक बाबुराम पौडेल लगायत सुरक्षा निकायका पदाधिकारीहरूको सहभागिता रहेको थियो। कार्तिक 20 गते सीमा क्षेत्रमा पुगेको सुरक्षा संयन्त्रको टोलीले चीनतर्फका समकक्षी अधिकारीहरूसँग सीमा सुरक्षा, सीमा पार हुने अपराध गतिविधि नियन्त्रण, विपद व्यवस्थापन तथा सूचना आदान प्रदानका विषयहरूमा छलफल गर्नुका साथै गत जेठ महिनामा आएको बाढीले भोटखोला गाउँपालिका 1 स्थित घोङ्गोप्पा खोलामा रहेको 71 नम्बरको सीमा स्तम्भ बगाएर बेपत्ता बनाएको विषयमा समेत समीक्षा भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। सीमा क्षेत्रको निरीक्षणका क्रममा उक्त टोलीले खाँदबारी किमाथाङका सडक खण्डमा पर्ने विभिन्न मतदान स्थल, सशस्त्र प्रहरीतर्फको बोर्डर आउट पोस्ट बीओपी किमाथाङका र उक्त क्षेत्रमा पर्ने इलाका प्रहरी कार्यालय किमाथाङका, प्रहरी चौकी चेपुवा, थुदाम संखुवासभाको निरीक्षण अवलोकन समेत गरिएको उहाँले बताउनुभयो।
संखुवासभा जिल्लाको दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिकामा जिल्ला प्रहरी कार्यालय संखुवासभाले शान्ति सुरक्षा कायम राख्न, आपराधिक गतिविधि नियन्त्रण गर्न तथा अवैध लागु औषध कारोबार रोक्न लामो दूरीको गस्ती सञ्चालन गरेको छ। जिल्लाको दुर्गम तथा प्रहरीको पहुँच कम भएका ग्रामीण बस्तीमा शान्ति सुरक्षा कायम राख्न, आपराधिक गतिविधि नियन्त्रण तथा नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यका साथ लामो दूरीका गस्ती सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली सहितको टोलीले जिल्ला सदरमुकाम खादबारी हुँदै भोटखोला गाउँपालिकाको स्याक्सिला गोला, चेपुवा, थुदाम, किमाथाङका, हटिया गोला र मकालु गाउँपालिकाको हेदाङना, नुम लगायतका बस्तीहरूमा गस्ती सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। स्थानीय क्षेत्रमा शान्ति सुरक्षाको अवस्था सुदृढ गर्नका साथै आपराधिक गतिविधि, अवैध कारोबार नियन्त्रण तथा नागरिकमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले कार्तिक 18 गतेदेखि 24 गतेसम्म गस्ती सञ्चालन गरिएको गस्तीमा खटिनुभएका प्रहरी नायब उपरीक्षक मैनालीले बताउनुभयो। विकट भौगोलिक अवस्था र दुर्गम क्षेत्रमा नियमित गस्ती, समुदायसँग भेटघाट र सूचनाको आदान प्रदानलाई अझ प्रभावकारी बनाउन यस प्रकारको गस्ती सञ्चालन उपलब्धिमूलक हुने समेत उहाँले विश्वास व्यक्त गर्नुभयो।
इलाका प्रहरी कार्यालय वाना संखुवासभाले साइबर अपराध नियन्त्रण सम्बन्धमा एक दिने विद्यालय स्तरीय कार्यक्रम सञ्चालन गरेको छ। कार्तिक 21 गते 5 कपन नगरपालिका 2 स्याबुनमा रहेको शिव शक्ति माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 8, 9 र 10 का विद्यार्थीहरूलाई लक्षित गरी आयोजना गरिएको उक्त कार्यक्रममा इलाका प्रहरी कार्यालय वाना संखुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक सुन्दर कुमार यादवले साइबर अपराध के हो र यसबाट कसरी बच्न सकिन्छ, कानुनी प्रावधानहरू लगायत अनुसन्धान प्रक्रिया र कानुनी कारवाहीका सम्बन्धमा जानकारीमूलक प्रशिक्षण गराउनु भएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ। उक्त कार्यक्रममा कक्षा 8, 9 र 10 मा अध्ययनरत छात्रा 20 जना, छात्र 15 जना सहित शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको समेत इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय वाना संखुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक सुन्दर कुमार यादवले स्थानीय जनप्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू र स्थानीय भद्रभलाद्मीसँग परिचयात्मक एवं छलफल अन्तर्क्रियात्मक कार्यक्रम गर्नुभएको छ। कार्तिक 23 गते आयोजित उक्त कार्यक्रममा स्थानीयहरूसँग आगामी सुरक्षा अवस्थाको बारेमा र समुदाय बीच प्रभावकारी सहकार्यको लागि अवलम्बन गर्नुपर्ने प्रयासहरूको सम्बन्धमा सुझावहरू समेत माग गरिएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ। कार्यक्रममा सहभागीहरूले जुवा तास, दुर्व्यसनी कुलत नियन्त्रण, होटेलहरूमा हुने अनैतिक क्रियाकलाप नियन्त्रणको लागि प्रहरीले विशेष भूमिका खेल्नुपर्ने र प्रहरीले राजनीतिक दबावमा परेर अपराधीहरूलाई उन्मुक्ति दिन नहुनेतर्फ सचेत गराएका थिए। कार्यक्रममा सहभागीहरूको धारणा सुनिसकेपछि प्रहरी निरीक्षक सुन्दर कुमार यादवले स्थानीयको सुझाव अनुसार नै प्रहरीले काम गर्ने बताउनु भएको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक परशुराम राईले मातहत प्रहरी इकाइहरूको निरीक्षण अनुगमन गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। कार्तिक 25 गते भएको निरीक्षण अनुगमनको क्रममा उहाँले प्रहरी चौकी टुटे देउराली, शनिश्चरे, याक्खा चोक र अस्थायी प्रहरी पोस्ट पिलुवा खोला संखुवासभाको निरीक्षण गर्नुभएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। निरीक्षण अनुगमनको क्रममा प्रहरी कर्मचारीहरूको व्यक्तिगत सरसफाई सहित कार्यालयको सरसफाई र कार्यालय व्यवस्थापनका सम्बन्धमा गरिएका कामहरूको समेत अनुगमन गरिएको अनुगमनमा खटिनु भएका प्रहरी निरीक्षक राईले बताउनुभयो। त्यसैगरी इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादवले समेत मातहत प्रहरी कार्यालयहरूको निरीक्षण अनुगमन गर्नुभई स्थानीयहरूसँग शान्ति सुरक्षाका सम्बन्धमा प्रहरीको भूमिका लगायतका विषयमा छलफल तथा अन्तर्क्रिया गर्नुभएको छ। प्रहरी निरीक्षक यादवले कार्तिक 26 गते अस्थायी प्रहरी पोस्ट कारमारङ संखुवासभाको निरीक्षण अनुगमन गर्नुभई मकालु गाउँपालिका 4 नम्बर वडा कार्यालयका वडाध्यक्ष बालकुमार तामाङको प्रमुख उपस्थितिमा स्थानीयहरूसँग अपराध नियन्त्रण तथा शान्ति सुरक्षाका सम्बन्धमा अन्तर्क्रिया समेत गर्नुभएको इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाले जनाएको छ।
भातृत्व, शिष्टाचार र सद्भाव आदर्श वाक्य सहित कार्तिक 29 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाले सहकर्मीसँग एक कप चिया टी विथ टिम कार्यक्रम सम्पन्न गरेको छ। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीको प्रमुख उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रममा सिनियर प्रहरी अधिकृत सहित अन्य प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न र एक अर्काको पीरमर्का बुझ्ने उद्देश्यले सम्पन्न भएको उक्त कार्यक्रमको सञ्चालन प्रहरी नायब निरीक्षक टंक प्रसाद बाराकोटीले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा प्रहरीसँग सम्बन्धित आईक्यू प्रतियोगिता सञ्चालन गरिनुका साथै कार्तिक महिनाभित्र जन्मदिन परेका प्रहरी कर्मचारीहरूलाई जन्मदिनको शुभकामना समेत आदान प्रदान गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, सामाजिक विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कार्तिक 1 गतेदेखि 30 गतेसम्म लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्ती करणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट, अल्पसंख्यकसँग प्रहरी र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 44वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 870 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
कोशी राजमार्ग अन्तर्गत संखुवासभा जिल्लाको चैनपुर नगरपालिका 11 सभाखोलादेखि धर्मदेवी नगरपालिका 8 धनकुटा जिल्लाको सीमा क्षेत्र केवा खोलासम्म दुर्घटना रोकथाम तथा यातायातको सहज व्यवस्थापन र गन्तव्यमा चाँडो पुग्ने बहानामा तीव्र गतिमा सवारी साधन चलाउने प्रवृत्तिलाई निरुत्साहन गर्नका लागि सार्वजनिक भाडाका यात्रुवाहक सवारी साधनलाई कार्तिक 29 गतेदेखि टाइम कार्ड लागू गरिएको छ। सभाखोलादेखि केवा खोलासम्म 17 किलोमिटर सडक खण्डमा 38 मिनेटको समय निर्धारण गरी टाइम कार्ड लागू गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले कार्तिक 29 गते खातबारी नगरपालिका 1 स्थित रहेको बस पार्कमा एक कार्यक्रमको आयोजना गरी टाइम कार्डको सुरुवात गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक अच्युत कुमार राजवंशीले बताउनुभयो। सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत कार्तिक 1 गतेदेखि 30 गतेसम्म विद्यालय सम्पर्क कार्यक्रम 3वटा र अन the way traffic सचेतना अन्तर्गत 21वटा कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 658 जना चालक तथा सडक प्रयोगकर्ताको सहभागिता रहेको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले गरिएको चेक जाँचको क्रममा कार्तिक 1 गतेदेखि 30 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 58वटा ठूला र साना सवारी साधनलाई कारवाही गरी रु 54,500 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक साझेदारी।
नमस्कार है भाउजू, सन्चै हुनुहुन्छ?
ए नमस्कार बाबु, सन्चै छ भन्नु पर्यो। आउनुहोस् न, बस्नुहोस् बाबु।
होइन भाउजू, अहिले अलि हतार छ, अनि दाइलाई देख्दिनँ नि।
बजार जानुभएको छ बाबु। अनि हजुर चाहिँ कता जान लाग्नुभयो त बाबु?
तल जनता माध्यमिक विद्यालयमा लागु औषध दुर्व्यसन सम्बन्धी जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम हुँदैछ अरे, त्यहीँ जान लागेको भाउजू।
ए यस्तो हतारको बेला किन जानु पर्यो बाबु त्यस्तो कार्यक्रममा? घरमै काम भ्याइ नभ्याइ छ।
ल भाउजू पनि तपाईँलाई थाहा छैन, अहिले हाम्रा कलिला नानी बाबुहरू लागु औषधको कुलतमा फस्ने क्रम बढ्दो छ। हामी चाहिँ जहिले पनि काम काम भनेर मरी हत्या गर्छौँ, उता हाम्रा छोराछोरी भने कुलतमा फसेको थाहै पाउँदैनौँ। हो, त्यही भएर यस्तो समस्या नहोस् भनेर जान लागेको।
ए त्यसो पो। अनि त्यहाँ अन्तर्क्रियामा चाहिँ को आउने रहेछन् नि बाबु?
जिल्ला प्रहरी कार्यालयबाट सैसाबको टोली आउँदै हुनुहुन्छ अरे भाउजू।
अनि यस्तो कक्षामा त हाम्रा छोराछोरीलाई सहभागी गराउँदा भइहाल्छ नि, हामी नै किन जानु पर्यो र बाबु? बुझ्नु पर्ने त उनीहरूले पो हो त यस्तो कुरा।
ल भाउजू पनि यस्ता कुराका बारेमा त हामी अभिभावकले पनि जान्नुपर्छ क्या। ढिला भइसक्यो, जाउँ अब, उतै गएपछि सबै कुरा प्रष्ट भइहाल्छ नि भाउजू।
ल ल बाबु, तपाईँ झर्दै गर्नुहोस्, म चाहिँ घरको झ्याल ढोका राम्ररी बन्द गरेर आउँछु।
ल भाउजू, ल आइहाल्नुहोस् है।
हुन्छ हुन्छ।
ल नमस्कार है सबैजनालाई।
ल नमस्कार सर।
नमस्कार सर।
म चाहिँ प्रहरी नायब निरीक्षक मिलन, अहिले जिल्ला प्रहरी कार्यालयमा कार्यरत छु। आज म तपाईहरूसँग जनचेतनामूलक अन्तर्क्रिया गरौं भनेर आएको। समाजमा हुने विभिन्न अपराधको सम्बन्धमा सुरक्षात्मक उपाय अपनाएर कसरी अपराधको रोकथाम गर्न सकिन्छ भन्ने सम्बन्धमा जानकारी दिनको लागि हामी बेला बेलामा विभिन्न जनचेतनामूलक कार्यक्रम लिएर समुदायमा आउँछौं। हेर्नुहोस्, आज चाहिँ हामीले लागु औषध र यसले पार्ने असरका बारेमा छलफल गर्नेछौँ यहाँ।
एकदम राम्रो कुरा पो रहेछ सर, यसले त हाम्रो समाजमा नराम्रोसँग असर पुर्याएको छ नि सर।
हो, ठिक भन्नुभयो तपाईँले।
अहिले धेरै युवा युवती यसको कुलतमा फसेका छन् सर।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। हेर्नुहोस्, लागु औषध विश्वमै गम्भीर समस्याको रूपमा देखा परेको छ। हेर्नुहोस्, लागु औषध सेवनका कारण एकातिर व्यक्तिमा गम्भीर स्वास्थ्य समस्याहरू बढ्दै गइरहेका छन् भने अर्कोतिर परिवार नै छिन्न भिन्न भइरहेको छ। समाजमा त झनै असुरक्षा बढाएको छ यसले।
हो सर, मलाई पनि त्यस्तै लागिरहेको छ।
बालबालिका र विद्यार्थीलाई त हामी जनचेतनामूलक जानकारी दिन्छौँ नै, तर यदि कारणवश उनीहरू लागु औषध दुर्व्यसनमा फसे भने के गर्ने, यसले समाजमा कस्तो असर पारेको छ भन्ने विषयमा चाहिँ तपाईहरूलाई जानकारी दिनका लागि आज हामी तपाईहरूमाझ आएका हौँ।
ए यो कार्यक्रम त एकदम राम्रो कार्यक्रम पो रहेछ त सर।
हो त, हेर्नुहोस् है, पछिल्लो समयमा लागु औषध दुर्व्यसनको अवस्था बढ्दो क्रममा छ। हुन त यसमा प्रहरीले कानुन बमोजिम अनुसन्धान र कारवाहीको प्रक्रिया पनि अगाडि बढाइरहेको त छ, तर प्रहरीको एक्लो प्रयासले मात्र यसको न्यूनीकरण गर्न सम्भव छैन। हेर्नुहोस्, तपाईहरूको पनि अति सहयोग र धेरै आवश्यकता पर्दछ यसमा।
त्यही त सर, यसको प्रयोगले गर्दा एकातिर समाजमा अपराध पनि बढाएको छ भने अर्कोतिर व्यक्तिको जिन्दगी नै बर्बाद छ सर।
हैन, तपाईँले एकदमै ठिक भन्नुभयो। जुन समुदायमा लागु पदार्थ दुर्व्यसन भइरहेको हुन्छ त्यहाँ हत्या, हिंसा र यस्तै जघन्य प्रकृतिका आपराधिक घटनाहरू बढी मात्रामा घटिरहेका हुन्छन्। बढी जस्तो आपराधिक क्रियाकलापहरू र दुर्घटनाहरू लागु औषध दुर्व्यसनकै कारण भएको पाइन्छ हेर्नुहोस् हाम्रो समाजमा।
ए अनि सर, यो लागु औषधको कुलतमा मान्छे परेको चाहिँ कसरी थाहा पाउने त?
ओहो, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यसको कुलतमा परेपछि स्कुल कलेज जान छाड्ने, पढाइ कमजोर हुँदै जाने, आफ्नो सरसफाइमा धेरै ध्यान नदिने, अल्छी हुने, एकान्तमा बस्ने, बिना कारण रिसाउने, घरका सामानहरू चोरी गर्ने जस्ता व्यवहार देखिएमा लागु औषध दुर्व्यसनमा फसिरहेको आशंका गरिहाल्नु पर्दछ। अनि हेर्नुहोस् अर्को कुरा, साथी सङ्गीसँगको कस्तो खालको उहाँहरूको सम्बन्ध छ, कस्तो सङ्गत छ, त्यसको खोजी नीति नगर्दा किशोर किशोरीहरू कुलतमा फसिसकेका हुन्छन्। त्यसैले यस्ता कुरामा धेरै ध्यान दिनुपर्छ हेर्नुहोस् तपाईँ हामीले।
हामीले त यस्ता कुरामा ध्यान नै दिएका रहेनछौँ नि सर। अबदेखि त म सधैँ यस्ता कुरामा निगरानी गर्छु सर।
अनि त्यति मात्र कहाँ हो र, आफ्ना छोराछोरीको व्यवहारमा अस्वाभाविक परिवर्तन आएको देखिएमा पनि शंकाको नजरले हेर्नुपर्छ उनीहरूलाई। सकभर त आफ्ना छोराछोरीलाई दुर्व्यसनमा फस्नै नदिने वातावरण बनाउनुपर्छ। हेर्नुहोस्, कुलतमा फसिसकेको भए पनि सुरु सुरुकै अवस्थामा नै थाहा पाउन सके उनीहरूको राम्रो उपचार हुन्छ र उनीहरू सुध्रिन पनि सक्छन्। हेर्नुहोस्,
ए अनि सर, यसको कुलतमा चाहिँ मान्छे कसरी पर्छन् त्यो पनि भनिदिनुस् न।
अब यसको कुलतमा पर्नुको मुख्य कारण चाहिँ साथीहरूको लहै लहैमा लागेर हो। यसैगरी मनोरञ्जनका लागि स्वाद चाख्ने बहाना, उत्सुकता, मानसिक तनाव कम गर्न, पारिवारिक समस्याले गर्दा परिवार, समाज र विद्यालयबाट उचित मार्गदर्शनको अभावका कारण पनि लागु औषधको दुर्व्यसनीमा फसेको पाइन्छ। हेर्नुहोस्,
ए
यसको कुलतबाट बालबालिकाहरूलाई टाढा राख्न चाहिँ के गर्नु पर्ला सर?
अब लागु औषध दुर्व्यसनको कुलतबाट बालबालिकालाई टाढा राख्नको लागि हामीले आफ्ना नानी बाबुसँग गुणस्तरयुक्त समय बिताउनुपर्छ। उनीहरूले मागे जति पैसा दिनु हुँदैन, तर दिइहाल्नु परे के को लागि हो खोजनीति गर्नुपर्छ। अनि कस्ता साथी सङ्गतमा छन् विशेष ध्यान दिनुपर्छ। नानी बाबुले गल्ती गर्दा ढाकछोप गर्नु हुँदैन, तर सजाय पनि दिनु हुँदैन। हेर्नुहोस्, उनीहरूलाई सम्झाई बुझाई गर्नुपर्छ। घरमा परिवारका सदस्यहरूले र विद्यालयमा शिक्षक शिक्षिकाहरूले नानी बाबुहरूको आनी बानीको निगरानी गर्नुपर्छ। यस्ता कुराहरूमा ध्यान दिने हो भने पनि हामीले हाम्रा बालबालिकाहरूलाई लागु औषध दुर्व्यसनीबाट टाढा राख्न सक्छौँ। हेर्नुहोस्,
ओहो, आज त धेरै कुरा थाहा पाउने अवसर मिल्यो। फेरि फेरि पनि यस्तै चेतनामूलक कार्यक्रम गर्दै जानु होला है सर।
हुन्छ हुन्छ, हामी यस्तै कार्यक्रमहरू बेला बेलामा गर्दै पनि जान्छौँ।
बल्ल भने भाउजूले कुरा बुझ्नुभयो जस्तो छ। अघिसम्म त किन जानु र बाबु भन्नुभएको थियो नि होइन?
के गर्ने बाबु, त्यो घरको चुलो चौकोबाट एकछिन फुर्सद मिल्ने होइन, अनि कसरी यत्तिका कुरा जान्नु भने?
यस्ता जानकारीमूलक कार्यक्रममा त जसरी भए पनि फुर्सद मिलाउनु पर्छ क्या भाउजू।
तपाईँले ठिक भन्नुभयो। बेला बेलामा हामीले यस्ता कार्यक्रमहरू राख्छौँ। सभ्य सुसंस्कृत समाज निर्माण गर्न नेपाल प्रहरीले देशभरि नै समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत टोल टोलमा समूह उपसमूह बनाई सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। देशभरका विद्यालयमा प्रहरी स्वयं उपस्थित भएर धेरै विषयहरूमा जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ भने पर्चा, पम्पलेट, श्रव्य दृश्य सामग्री मार्फत पनि जनचेतना जगाउँदै आएको छ नेपाल प्रहरीले।
एकदम सराहनीय काम रहेछ नि सर।
यस्ता कामहरू एकदमै सराहनीय हुन्छन्, तपाईँले ठिक भन्नुभयो।
नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमले हामीले पनि धेरै कुरा जान्ने अवसर पाउँछौँ सर।
यो मात्रै होइन, नेपाल प्रहरीले सामुदायिक प्रहरी साझेदारी अवधारणा अन्तर्गत विभिन्न कार्यक्रम लिएर आएको छ, जस अन्तर्गत लागु औषध विरुद्ध जनचेतना कार्यक्रम, त्यसैगरी लैङ्गिक हिंसा, साइबर अपराध, ट्राफिक जनचेतना लगायतका विभिन्न कार्यक्रमहरू छन्। यस्तै विभिन्न विषयमा फेरि अर्को कार्यक्रममा हामी छलफल गरौँला है।
ओहो, जान्नै पर्ने विषयहरू पो रहेछन् नि सर। हामीलाई यो कार्यक्रम राखेर धेरै कुरा जान्ने बुझ्ने मौका दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद है। अनि आगामी दिनहरूमा पनि नेपाल प्रहरीबाट यस्तै विभिन्न विषयहरूमा जानकारी पाउने आशा गर्छौँ सर।
तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी फेरि पनि यस्तै जानकारी लिएर तपाईहरू सामु आउने नै छौँ नि।
हुन्छ, जाउँ भाउजू हामी पनि अब।
हुन्छ बाबु, जाउँ। ल सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद छ।
ल ल, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद, तपाईहरू आइदिनु भयो, सुनिदिनु भयो।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। उडोस् बरु मेरो सिरै, काला पानी र लिपुलेख नउडोस्, टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको माटो र पानी, पहिलो घाम धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ, सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। भगवान बुद्धलाई जन्म दिए, सगरमाथालाई राख्नुभयो काखमा, तर आज किन विक्षिप्तै रुँदैछिन् मेरी प्यारी नेपाल आमा।